सास फेर्दा नि अब हल्ला चल्ने भइसक्यो होइन, अब के भन्ने हो।
के भयो करिश्मा चाहिँ यस्तो तपाईँले सास फेर्दा पनि अब त हल्ला चल्न थाल्यो क्या मार्केटमा।
हल्ला किन आउँछ?
तपाईँको अपडेट्सहरू तपाईँकै फ्यामिलीले हेर्न पाउनु भएन भनेर आइरहेछ गुनासोहरू, ब्लक गर्नुभयो कि भनेर त्यस विषयमा अझै थप
यो बनाएर प्लान गरेर चाहिँ होइन त्यस्तो हुन पुगेको हो खासमा। होइन होइन ठिकै छ, म न्युजभरि छाइरहेको छु, ठिकै छ।
सुनेर खासमा चाहिँ
तपाईँहरूसँग मेरो नम्बर त नभएको होइन, करिश्मा चाहिँ के हो भनेर सोध्न पनि त सक्नुहुन्थ्यो नि त। जय अङ्कल अघि देखिरहेको थिएँ, नभए म छेउमै उभिएर सोधिदिन्थेँ के हो कसो हो भनेर होइन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ड्याडीले अस्ट्रेलियामा रिलिज गर्नुभन्दा अगाडि नै हामीले हेरिसकेको थियो, त्यही भएर अब आज प्रिमियरमा हेऱ्यो, अब फेरि फिल्म हलमा लगाइसकेपछि पनि हेर्नु जान्छु।
हजुर हजुर, ओके। यता हाम्रो राम्रो अभिनेता हुनुहुन्छ, एकदमै गुड लुकिङ होइन, सलिम बनियाजी पनि आउनु भएको छ। कस्तो लाग्यो त हजुरलाई पिआर?
एकदम राम्रो लाग्यो, एकदमै ट्विस्ट छ थियो। दर्शकहरूले एकदमै फिल्म हेर्नु जानुभयो भने एकदम रमाइलो, राम्रो फिल्म, रमाइलो।
ओके, नयाँ कलाकारहरू पनि हुनुहुन्छ, विनिताजी, सुरजजी होइन, उहाँहरूको काम चाहिँ कस्तो लाग्यो तपाईँलाई यसो हेर्दा?
डेब्युको लागि उहाँहरूले एकदम राम्रो गर्नुभएको छ, एकदम राम्रो। डेब्यू एज अ डेब्यू, म पनि एज अ डेब्यू हुँदाखेरि र उहाँहरू एज अ डेब्यू गर्दाखेरि अझै राम्रो लाग्यो।
ओके ओके, जस्तै यो पिआरको प्रमोसनभरि होइन, जस्तै फ्यामिलीको फिल्म हुँदा चाहिँ करिश्मा चाहिँ एकदमै हिँडिराख्नुहुन्थ्यो नि त, योपालि खासै हामी तपाईँलाई देखेनौँ इभेन्टहरूतिर। तपाईँलाई होइन ठिक छ तिमीहरू घरमै बस, आफ्नै हिसाबले प्रमोट गर भनेर भन्नुभएको थियो र इन्स्ट्रक्सन थियो र तपाईँ नहिँड्नु भएको हो कि के हो खास?
होइन होइन त्यस्तो होइन, म ट्रेलर रिलिज चाहिँ ड्याडी आउने बित्तिकै, अस्ट्रेलियाबाट आउने बित्तिकै भएको थियो नि त। सो मेरो एउटा इभेन्ट र ड्याडीको त्यो चाहिँ क्लास भएको थियो कि, त्यही भएर म ड्याडीले अलिक दिउँसै ट्रेलर रिलिज गर्नुभएको भए चाहिँ म त्यहीँ हुन्थेँ, किनकि म छेजुमै थिएँ, नजिकै थिएँ। तर अनि ड्याडीलाई रिक्वेस्ट गरेर ल ड्याडी म चाहिँ नआउने भएँ भनेर हो। त्यो बाहेक त I think म सबै उमा आएको नै छु जस्तो लाग्छ। अनि आज यहाँ छु, अब योभन्दा त कति पो दिने।
ट्रेलर रिलिजको बेलामा चाहिँ बुहारी आउनु भएन भनेर एकदमै हल्ला चलिरहेको थियो, करिश्माजी नआउने अरे भनेर, त्यही भएर चाहिँ मैले सोधिहालेँ।
हल्ला त अब मैले सास फेर्दा नि अब हल्ला चल्ने भइसक्यो होइन, अब के भन्ने हो।
के भयो करिश्मा चाहिँ यस्तो तपाईँले सास फेर्दा पनि अब त हल्ला चल्न थाल्यो क्या मार्केटमा।
हल्ला किन आउँछ?
अँ त्यो त
हाम्रो ब्रो एकदम बिजी छ नि, एकदमै हाम्रो ब्रो एकदम बिजी छ भने एकदमै यति धेरै अफर्सहरू आउँछ उहाँलाई, अनि एकदम बिजी
हजुर, त्यही त करिश्मा चाहिँ आजकल
दाइ
छ होइन।
हो, तपाईँले सेयर गर्नुहुन्छ उहाँले अफर्सहरू आइरहेछ भनेर?
होइन, अब थाहा भइरहन्छ, अब सँगै जहिले भेटिरहन्छ होइन, अनि उहाँलाई एकदम अफर्सहरू आइरहन्छ।
हो।
अब धेरैवटा इन्फ्लुएन्सिङ काम गर्नुहुन्छ नि त, अनि त्यही भएर
ओके। अब यो सलोनजीको फिल्मको बेलामा हाम्रो सोभित दाई बाहिर हुनुहुन्थ्यो, अहिले अब सोभित दाईको फिल्मको बेलामा सलोन दाई बाहिर हुनुहुन्छ, के हो खास कुरा?
हामीले कस्तो कोइन्सिडेन्स भयो जस्तो लागिरहेको कि होइन, तर त्यस्तो चाहिँ होइन।
त्यही भने
उहाँहरूको अहिले सलोन एउटा विक्रम भन्ने मुभीको सुटिङमा हुनुहुन्छ, अनि यो चाहिँ सर्दा सर्दा हाम्रो साथीको बिहे पनि छेकियो, अनि यो प्रिमियर पनि छेकियो, यस्तो भइरह्यो। तर यो बनाएर प्लान गरेर चाहिँ होइन त्यस्तो हुन पुगेको हो खासमा।
हो, अरू त केही नै होइन नि, किनभने ठ्याक्कै त्यस्तो त्यस्तो देखिँदो रहेछ कि फेरि।
त्यस्तो अब यस्तो र यो तपाईँहरूलाई त कस्तो कस्तो लाग्छ लाग्छ, हुँदै नभएको कुरा पनि लाग्छ, तर त्यस्तो होइन, त्यो धेरै नसोचौँ। जस्ट ऊ आफ्नो सुटिङको लागि गएको हो, मोस्ट प्रोभाब्ली जानको फर्स्ट विकमा आउनुहुन्छ होला।
यो फुल चाहिँ कसले दियो? एकदम फुल पकाइराख्नु भएको छ, यो फुल कसले दियो तपाईँलाई आज?
कसले दिनुभयो मलाई? को एकजना अघि बहिनी हुनुहुन्थ्यो नि, उहाँले दिनुभएको सोधेँ।
ए ओके ओके, आज सलोनजी नआउनु भएको मौकामा कसैले केही गरे हो कि भनेर सोधिहालेको नि खासमा, फुल दिने हिम्मत कसले गर्यो भनेर।
ए होइन होइन, उहाँले मलाई होइन, भाउजूलाई कसैले हिम्मत गर्दैन।
होइन, यता एकदम रेड रेड हट भएर आउनु भएको छ, व्हाइट फुल टक्क दिँदाखेरि सुहाइरहेछ कि त्यही भएर।
धन्यवाद, तर मलाई छोरी मान्छेले नै दिनुभयो हो।
ए ओके ओके ओके, सलोनजी सेफ हुनुहुन्छ त्यसो भए।
उहाँ सधैँ सेफै हो।
तपाईँको अपडेट्सहरू तपाईँकै फ्यामिलीले हेर्न पाएन भनेर गुनासो आइरहेछ होइन, तपाईँको अपडेट्सहरू तपाईँकै फ्यामिलीले हेर्न पाउनु भएन भनेर आइरहेछ गुनासोहरू, ब्लक गर्नुभयो कि भनेर त्यस विषयमा अझै थप केही भन्न
हजुर,
तपाईँको तर्फबाट
चाहनुहुन्छ? केही ब्लक भएको
अब यस्तो हो, फ्यामिलीवाला कुरा मैले कहिले केही पनि बोलेको छैन होइन। अब यसै पनि I think सबै परिवारको तपाईँहरूले इन्टरभ्यू लिएर भ्याइसक्नुभयो, सोध्ने क्वेसन सोधिसक्नुभयो, कहिले पनि मलाई आएर के हो कसो हो त भन्नुभएको छैन होइन। सो म यो विषयमा नबोलेकै राम्रो, तपाईँलाई जसरी इच्छा लाग्छ त्यसरी न्युज बनाएर हाल्नुहोस्।
त्यही भएर सोधेको नि, कसैले सोधेर भनेर खासमा चाहिँ
होइन होइन ठिकै छ, म न्युजभरि छाइरहेको छु, ठिकै छ, it's okay, no comments.
त्यसले गर्दा तपाईँमाथि त विभिन्न क्वेसनहरू उठायो नि त पब्लिकले, क्लियर गरिदिनुहोस् न वास्तविकता के हो।
अब होइन, यस्तो क्लियर गर्नु त तपाईँहरूले पहिला सोध्नुपर्ने हो नि त। तपाईँहरूले अब
भेटै हुँदैन तपाईँसँग, कसरी सोध्नु त? आज भेट भएको बेला सोधेको त्यही भएर
रेको भरमा जति पनि तपाईँहरूले बनाउनु भयो नि न्युज होइन, अब तपाईँहरूले यसरी सोच्नु कि लेख्दाखेरि तपाईँहरूले अब मलाई त क्यामेरा पछाडि पनि त तपाईँहरूले मलाई पर्सनली चिन्नुहुन्छ नि त होइन। न्युज छाप्दाखेरि चाहिँ अलिकति रिसर्च गरेर, अलिकति जानेर बुझेर होइन, तपाईँहरूसँग मेरो नम्बर त नभएको होइन, करिश्मा चाहिँ के हो भनेर सोध्न पनि त सक्नुहुन्थ्यो नि त। त्यो त मलाई कसैले पनि गर्नु भएन। सो अब
एक कल पनि आएन त्यत्रो मिडियाभरि तपाईँ छाइरहँदा।
होइन, त्यो ठिकै छ। आज क्यामेरामा दर्शक सामु साक्षी
हजुर आएन।
ठिक छ। अब आज पिआरको बारे अब कुरा गरौँ होइन।
राखेरै यो कुरा सोधेको हो क्या हामीले खासमा चाहिँ। आज चाहिँ भनिदिनुहोस् न त, आज मौका मिल्यो भेट्न होइन, तपाईँमाथि कति आरोपहरू लागेका छन्, आरोप एउटा स्पष्टीकरण दिने ठाउँ पनि हो होइन, तपाईँलाई गाली गर्नेहरूले बुझ्छन् पनि होला नि त आजको दिनबाट।
अब किन आज फ्यामिलीको कुरामा, फ्यामिलीको त जहिले भइरहन्छ नि कुरा त।
त्यही भएन के रहेछ त एक्चुअल ट्रुथ, किनभने कुराहरू त्यस्तै आएको छ होइन, हजुरले सुन्नुभएको छ, हजुरकै फ्यामिली थ्रुबाट नै कुरा त्यस्तो
तपाईँले स्पष्ट रूपमा भनिदिँदाखेरि।
अब यस्तो हो, यहाँ मैले जय अङ्कल अघि देखिरहेको थिएँ, नभए म छेउमै उभिएर सोधिदिन्थेँ के हो कसो हो भनेर होइन।
आइरहेको छ होइन।
I think तपाईँहरू मुभी जर्नलिस्ट हो नि त, मुभीको बारेमा लेखेको राम्रो, आज पिआरको प्रिमियर छ त्यसको बारेमा लेखेको राम्रो, फ्यामिली इस्युतिर नजाऊँ होला। No comments again, thank you.
Okay, यो हुन्छ नि दुईजनाको एकदमै पब्लिक अपियरेन्सहरू धेरै देखिरहेको हुन्छु म होइन, तपाईँहरू कस्तो खालको साथी हो खास?
आउनु थियो कि होइन कि
आज पिआरमा पनि सँगै हुन्छ नि, सँगै आउनु भएको छ होइन, जस्तै यो कहिलेकाहीँ इभेन्टहरूमा भेट्ने साथी हो कि योभन्दा अझै तपाईँहरू एकदमै नजिकको एकदम क्लोज फ्रेन्ड्स हो कि कस्तो खालको साथी हो तपाईँहरू?
हाम्रो जस्तै हामी एकदमै नजिकै क्लोज फ्रेन्ड हो। अब सलोनसँग भेट्दाखेरि जहिले करिश्मालाई पनि भेटिरहेको हुन्छु। सो हामी सबै ब्रो भइसक्यो त्यो। अन्त त्यो ब्रो पनि हजुर, करिश्मा हाम्रो ब्रो नै हो।
ए ओके, ब्रो भन्नुहुन्छ करिश्माजीलाई? ए ओके, तपाईँले चाहिँ के भन्नुहुन्छ त सलिमजीलाई?
हजुर।
म त सलिन दाईलाई दाई नै भन्छु। अनि हजुर अब एकदमै राम्रो छ बन्डिङ, चिनेको पनि यत्रो वर्ष भइसक्यो, तर I think सलोनभन्दा आजकल बढी मसँग हिँड्नुहुन्छ दाईहरू।
ए दाइ। ओके, लास्ट जहाँ जाँदै जस्तै ड्याडीको हुन्छ नि 10 वर्ष पछाडि एज अ डिरेक्टर उहाँले फर्किए भनेर भनिराख्नु भएको छ एज पिआरको थ्रुबाट होइन, डिरेक्टर वाइज चाहिँ उहाँ कतिको तपाईँलाई एकदमै राम्रो लाग्छ, एकदमै पर्फेक्ट लाग्छ एज अ डिरेक्टर?
मैले लास्ट टाइम भने जस्तै पनि ड्याडीले रिस्क लिन नडराउने मान्छे हो कि होइन। सो ड्याडीले त्यो रिस्क लिइराख्नुहुन्छ, which is very nice. अनि ड्याडी चाहिँ कस्तो खालको हुन्छ नि, सबैजनालाई चान्स दिनुपर्छ, नयाँ मान्छे पनि आउनुपर्छ, नयाँ प्रड्युसर नयाँ एक्टर एक्ट्रेसलाई चान्स दिनुपर्छ भन्ने खालको सोचाइ गर्नुहुन्छ नि त। सो he is doing great. अझ यो वर्ष पिआर आएको छ, नेक्स्ट इयर अझै बेटर, अझ राम्रो सिनेमाहरू आओस्, अल the best भन्न चाहन्छु।
ओके, एउटा लास्ट क्वेसन एड गरिहालेँ, जस्तै आफ्नै ड्याडी चाहिँ डिरेक्टर भएकोले गर्दा पनि हुन्छ नि, मलाई पनि प्लिज एउटा रोल है भनेर तपाईँले कहिले टेबल टक गर्नुहुन्छ गर्नु न ससुरा बुवासँग?
छैन छैन, त्यस्तो कुरा हुँदैन।
तर आजकल करिश्माजीलाई सुरु सुरुमा हामीले होइन म्युजिक भिडियोमा नि देख्न पाइँदैन थियो, आजकल हजुरलाई यता देखिराख्न पाउँदाखेरि चाहिँ खुसी लाग्छ।
Thank you.
तपाईँलाई नि बस्नेत परिवारको अलिकति सरे जस्तो लाग्छ क्या।
होइन त्यस्तो होइन, म क्याबिन क्रू हुनुभन्दा अगाडि म खास यो मोडलिङ इन्डस्ट्रीमै थिएँ। सो ढिला चाँडोको कुरा हो, सायद म यही इन्डस्ट्रीमा आउँथेँ होला, तर पछि अब बिए भएपछि अलिकति क्वेसन फरक भयो, म क्याबिन क्रू भएँ, तर अब अहिले छोडेर फेरि म ब्याक टु यही फेज आउँदैछु। Let's see मेरो भाग्यमा के लेखाएको छ त्यही।
छु।
र कलाकारिता क्षेत्रमै हुनुहुन्छ।
हजुर
तपाईँलाई चाहिँ कहिले विदेश जाने इच्छा जाग्यो कि जागेन?
मैले एकदम भन्दै आइरहेको, म चाहिँ नेपाललाई एकदमै माया गर्ने व्यक्ति हो होइन। अब सबैजनाको परिस्थिति उस्तै हुँदैन, कतिलाई जानुपर्ने हुन्छ होइन, तर नजाऊ भन्दिनँ, तर म चाहिँ जान प्रिफर गर्दिनँ कहिले पनि।
अहिले आज अब डेब्यू एक्ट्रेसहरूलाई हेरिरहँदाखेरि चाहिँ आफ्नो डेब्यू फिल्म कतिको याद आइरहेको थियो तपाईँलाई, नयाँ कलाकार भएर अभिनय गर्दाखेरि?
हजुर, त्यो टाइम त अझै पनि याद आउँछ। अब त्यतिखेरको अब फर्स्ट टाइम गर्दाखेरि, फर्स्ट टाइम क्यामेरा फेसिङ गर्दा र फर्स्ट टाइम मिडिया प्रेजेन्समा आउँदाखेरि कति गाह्रो लाग्थ्यो, एकदमै नर्भस फिल हुन्थ्यो। अझै पनि नर्भस फिल हुन्छ, तर I'm trying my best. त्यही नै हो अहिले अब त्यही नै हो।
जस्तै फिल्ममा फ्रेन्डसिपलाई पनि एक हिसाबले अलिकति स्ट्रङ वेमै देखाएको छ होइन, तपाईँ पनि एकदमै सलोनजीसँग एकदमै धेरै मिल्ने साथी हुनुहुन्छ होइन, यो फ्रेन्डसिप कहाँबाट स्टार्ट भयो अलिकति सुन्न मिल्छ?
ए मेरो हजुर टूबाटै नै हो।
ए मेरो हजुरबाटै है,
हजुर, त्यतिखेर हामी वर्कसपबाटै मिल्दै गएको, अनि हामी मिल्दा मिल्दै एकदमै एकदम बेस्ट फ्रेन्ड्स भइसक्यो।
अहिले त अनब्रेकेबल बोन्ड हो।
हजुर हजुर एकदमै।
सँगसँगै भाउजू, मतलब भाउजू नै भन्नुहुन्छ होला होइन,
हजुर, भाउजू पनि, भाउजू
भाउजू
के भन्नुहुन्छ?
I mean होइन ब्रो भइसक्यो हाम्रो हजुर,
ब्रो, ए ओके, ब्रो पनि ब्रो, भाउजू पनि ब्रो।
ब्रो नै भइसक्यो।
ओके, तपाईँहरूले याद गर्नुभयो, तपाईँहरू विवाह कुनै एउटा विवाह अटेन्ड गर्नुभएको थियो, त्यसको फोटो एकदम भाइरल भएको तपाईँहरूले याद गर्नुभएको भएन?
मलाई दाइले सेन्ड गर्नुभएको थियो बिहान बिहान।
अस्ति रिसेन्टली
ओके, के थियो कमेन्ट्सहरू, के के हेर्नुभयो कि भएन? त्यो फोटोहरू आइरह भाइरल भइरहँदाखेरि चाहिँ,
त्यो आज मात्रै देखेको हो मैले पनि आज मात्रै देखेको, खासै त्यो हेर्नु।
मैले नि आज मात्र देखेको
भाइरल हुँदाखेरि चाहिँ अचम्म लाग्यो कि लागेन?
लाग्यो, जे होस् खुसी पनि लाग्यो, मेरो साथीको बिहा भाइरल भएछ, त्यहाँ हामी पनि भाइरल भयो फोटो भन्ने जस्तो लाग्यो, तर ठिक छ, राम्रो लाग्यो।
ठिक छ, ओके। सो पिआरलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? किनभने अब घरकै फिल्म एक हिसाबले त होइन, दर्शकहरूले अभियसली त एकचोटि एक न एकचोटि त हेर्न जानु नै हुन्छ होला होइन, तर कुन हिसाबले हेर्न जाँदा ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
कुन हिसाबमा भन्दाखेरि चाहिँ I think अब नर्मल, अब हाम्रो नेपालको कन्टेक्समा सबैजनाको एक न एकजना चाहिँ विदेशमा हुन्छ नै कि होइन। सो विदेशमा जसको बच्चाहरू छ या मम्मी बाबा छ जो पनि छ, उहाँहरूले चाहिँ एकदम मजाले रिलेट गर्नुहुन्छ जस्तो लाग्छ कि। अघि दाइले भनेको जस्तै त्यो विदेश जाने बित्तिकै कस्तो रमाइलो छ, कस्तो ह्यापनिङ छ होइन, पुरा गाडी चढाएको छ, हिँडेको छ, यस्तो लाइफस्टाइल देखिन्छ नि त। तर सबै चिज सबैले खुलेर राख्दैन कि सामाजिक सञ्जालमा होइन, बिटर रियालिटी फरक छ कि। अनि त्यो चाहिँ एकचोटि सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ, अनि बुझ्नुहुन्छ जस्तो पनि लाग्छ।